हुन्छ। एकदम मिठो मिठो छ साथीभाइहरू।
अचानक उठ्यो आज दिमागभरि प्रश्नसँगै पढ्या साथीभाइहरू विदेशतिरै मस्त, कहिले काहीँ कल गर्छ साथी कस्तो छ भन्छ।
त्यो अप्सनमा पुगिसकेको छ आगो पनि साथीभाइहरू। ट्याक्क लाएर यता बचेको खानेकुराहरू अझै छ, खान सकेनौँ हामीले, जे होस् बचिसकेको छ साथीभाइहरू। हामी चाहिँ ट्याक्क लाएर हामी कल्ले बल्लेको डाँडा पनि आइसक्यौँ भने। अनि त्यहाँ चाहिँ के बन्न लागेको छ आजभोलि म अस्ति न लगभग। So hey guys, welcome back to my new video. के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम बवाल छु। अनि आज चाहिँ म कहाँ आएको छु भन्दा अम्बासको डाँडामा। अम्बासको डाँडा तपाईँहरूले चिन्नु नै भएको होला। ट्यागको पछाडि चाहिँ आजको रात चाहिँ हामी यहाँ बिताउनु पर्ने हुन्छ। सो गाइस त्यही हो, आजको रात हाम्रो के कस्तो बित्छ आजको भिडियोमा त्यही नै हुनेछ ट्याक्क लाएर। अनि आज चाहिँ म एक्लै छैन है, फेरि ट्याक्क लाएर यता साथी छ अनि यता बाइक छ। अनि हामी बस्ने चाहिँ यहाँ भयो, हामी बस्ने चाहिँ ट्याक्क लाएर यहाँ अब आगो सागो बालेर यसो आजको रात यतै बिताउनु पर्ने हुन्छ। अनि जुन पनि देखिसकेछ। अनि यता तुलसीपुरतिर भयो, ट्याक्क लाएर तल मस्तको ऊ देखिरहेछ। अब हामीले यहाँ म्यान काम गर्ने भनेको चाहिँ के हो भनेपछि ट्याक्क लाएर हाम्रो दाउरा खोज्ने हो। म्यान कुरो हामीले दाउरा खोज्नुपर्ने हुन्छ आगो बाल्नको लागि। दाउरा चाहिँ अब गाह्रो छ यतातिर, अब गाउँतिर गएर यसो किन्नुपर्ने हुन्छ कि माग्नुपर्ने हुन्छ। अब जे जस्तो भयो नि अब हामीले त्यो व्यवस्था गर्छौँ साथीभाइ। सो लगायत साथीभाइहरू ट्याक्क लाएर हामीले चाहिँ दाउरा साउरा पनि ल्याइसक्यौँ होइन। यता चाहिँ दाउरा भयो अनि बाइक पनि हामीले भित्रै हाल्यौँ। अनि यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने ट्याक्क लाएर अब आगो सागो जोड्नुपर्ने हुन्छ। अनि मस्तले बसेर अलि के कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला। यदि भिडियो अगाडि बढाउनु अघि सब्सक्राइब हानिदिनुहोस्, एक लाइक हानिदिनुहोस् अनि लास्टमा चाहिँ कमेन्ट छोडेर जानु होला साथीभाइहरू।
रन्डीको पानी धन्न बगाएर जलेको
अरू दाउरा हाल्नु साथी,
अब जल्छ कि साइकल चल्दै सानो सानो
दाउरा हालौँ न, अरू एक घन्टाको सङ्घर्षपछि फाइनली साथीभाइहरू ट्र्याक लाएर हामीले आगो पनि जोडिसक्यौँ होइन। आगो लगभग दमदमी बलिसक्यो। अनि उताको साथी, अनि अब हामीले यहाँ आफ्नो कार्यक्रम आफ्नो भोजनको लागि आफ्नो व्यवस्था गर्नुपर्ने हुन्छ। अनि वरपर जताततै सुनसानै सुनसान छ साथीभाइहरू ट्याक्क लाएर। अनि यता वरपर सुनसानै सुनसान छ, तलतिर चाहिँ तुलसीपुर भयो भने वरपर सुनसान छ ट्याक्क लाएर। सो अलगै साथीभाइहरू हामीले ट्याक्क लाएर अलिक नजिकै आउनुपर्छ कि बस्ने व्यवस्था गर्नुपर्ने हुन्छ। दाउरा यति भयो, आगो भयो, अलिक नजिकै आइजान ट्याक्क लाएर। अब यहाँ बिछ्याम हामी बस्ने ठाउँ। ओइ तेरिका हामी धेरै ल्याएन, मात्र एउटा कमल छ होइन। ट्याक्क लाएर यसमै बस्नुपर्ने हुन्छ। यति मात्र दुइटा
मजाले अलिक पछाडि जानु जल्ला।
नै बिछ्याम पहिला ट्याक्क लाएर। अब हामी ओहो ट्याक्क यहाँ बस्नुपर्ने हुन्छ साथीभाइहरू।
आगो चाहिँ मस्त छ है क्या,
सो अलगै साथीभाइहरू अब हामीले चाहिँ के गर्नुपर्ने त हुन्छ भन्दाखेरि ट्याक्क लाएर अब हामीले खानु त पऱ्यो होइन, खानेकुराको व्यवस्था गर्नुपर्ने हुन्छ। हामीले खानेकुरा के के ल्याएको छौँ त भन्दाखेरि ट्याक्क लाएर यो एउटा दुईवटा चाहिँ रेडबुल छ, दुईवटा यता रेडबुल भयो। अनि थोरै स्न्याक्सहरू ल्याएका छौँ। अनि ट्याक्क लाएर दालमोट, दुईवटा चाउचाउ भयो, भुजा छ अनि कुरकुरे छ। अनि स्पेसल, हाम्रो स्पेसल के हो भन्दाखेरि ट्याक्क आजको स्पेसल भनेको साथीभाइहरू ट्याक्क मासु छ, लगभग 1.5 किलो जति मासु छ, दुईजनालाई इनफ हुन्छ होइन। ट्याक्क लाएर मासु छ यो दुईवटा, ट्याक्क लाएर दुईवटा मासु भयो। मासु चाहिँ हामीले पकाउने भाँडेकुराहरू केही ल्याएको छैनौँ। ट्याक्क लाएर जिर खै यो जिरमा हालेर सुसी सुसी हालेर ट्याक्क लाएर यता बहालेर पकाउनु पर्ने। ओइ माको जिरै फुत्किएको त साथीभाइहरू यार, ट्याक्क लाएर जिरै फुत्किसक्यो।
केही छैन।
ओइ त्यतिकै जिर जोरौँ यार, यो दुईवटा जिर तिनवटा जिरमा हालेर पोल्नु पर्ने हुन्छ। अनि कता गयो, अनि हल्का मरमसलाहरू नि धेरै होइन थोरै ट्याक्क लाएर दुईवटा मात्रै छौँ नि त, अनि धेरै सामानहरू पनि ल्याउनु परेन। अनि ट्याक्क लाएर मरमसलाहरू गराउँदैछौँ। ओहो प्लास्टिक प्लास्टिक भयो त यार, राख्नु यार काम लाग्छ। ट्याक्क लाएर यो तलतिर देखान ट्याक्क लाएर यहाँ के छ त भन्दा यो 3 पिस टमाटर छ होइन। यो 3 पिस टमाटर चाहिँ हामीले के गराउनु पर्ने हुन्छ त भन्दा ट्याक्क चटनी बनाउनु पर्ने हुन्छ। चटनी के कस्तो हुन्छ, चटनी स्पेसल चटनी त हुँदैन, यसलाई पोलेर ट्याक्क लाएर यहाँ कुचलेर नुन हालेर खानुपर्ने हुन्छ होइन। दाउरा हालौँ न यता, यता फेरि आगो निप्ला के, ट्याक्क यता दाउरा हालिदिउँ होइन। अनि तिम्रो राजा के
ट्याक्क टमाटरको अचार बनाउँछ हाम्रो सेफले,
आगो निप्ला कि सहीको
निम्दैन दाउरा हाल्दिनँ।
यिन दाउरा हालिदिउँ त होला र।
हाल्ने ढङ्ग पनि छैन बाबीले क्या। अनि मेन कुरो अब मसलाहरू हालौँ होइन मासुमा। ट्याक्क मासु कता गयो यार, यो चाहिँ यो चिकन मासु है साथीभाइहरू, ट्याक्क लाएर चिकन मासु छ। ओहो ट्याक्क ओइ तेरिका जा, यति चाहिँ चिकन मासु छ साथीभाइहरू, ट्याक्क लाएर यति भए त हामीलाई इनफ नै पुग्छ होला। ओइ सबभन्दा पहिला नुन खोलौँ। मा साथीभाइहरू नुन त पुरै घोप्टीको आँगैभरि यार, त
हुन्छ,
साइको गराइदियो
कहिले कसो भइहाल्छ। प्याज स्याज सब हालिदियो हो।
तेरिका यार। नुन पनि घोप्टिसक्यो साथीभाइहरू। लज्जा ट्याक्क यासे मोलके साथीभाइहरू, यो तेरिका छेक्यो क्या, ट्याक्क लाएर यसरी मोलेर
एनर्जी ड्रिङ्क।
ट्याक्क मोलेर झिरमा हालिहालौँ होइन। कहाँ खुट्टो नि हालिदिइहाल्ने यार, खुट्टाको पनि हालिदिइहाल्ने यार।
त्यहाँ जान पाएको थिएन है, पुरा जान पाएको थिएन पुरा। यता आऊ बाबु, यता आऊ, यता आऊ भन्दै पुरा लगिदियो कि।
झिर
तैँले त त्यो आगोमा बसालिदिस् क्या, मेन आगोमा।
तिनै झिर राखिदिने हो। यो त कहाँ लत्तेपत्ते गर्न लाग्यो त यार,
त्यो नअड्डिन्छ।
यस्तो छ कि वालमा आकुरी पहल्छ पुरै।
त्यसलाई निकाल्थेँ, फेरि हालिदिएँ। अपरेसन हान त्यसको।
कता गयो अर्को तिनटै हालिदियो नि
यहाँ छ
यार,
आगो चाहिँ अहिले दामी गरिदियो।
कहाँ वास वास जान्छ कि यार। सो अब यति मासु चाहिँ अर्को पालि पोल्नु पर्ने हुन्छ। भन्दा धेरै लामो। ल साथीहरू यता चाहिँ ट्याक्क लाएर मासु पाक्दैछ मस्तले। अनि हामी चाहिँ यता छौँ साथीभाइहरू। ओहो जे होस् हामीलाई मजा आउनेवाला छ, तपाईँहरूलाई नि हेर्न मजा नै आउला जस्तो लाग्छ मलाई, कि कसो साथीभाइहरू? ट्याक्क लाएर मासु पाक्दैछ। अनि यता अरू मासु छ, यता अझ अरू मासु छ, मासु नै मासु छ साथीभाइहरू। ट्याक्क लाएर मासु पाक्दैछ आज।
इनफ पार्टी छ आज,
ल तँलाई के कस्तो लाग्यो त यसरी ट्याक्क लाएर यहाँ दुईजना मात्र आउँदा कस्तो भन्न?
एकदम दामी छ है, बवाल भएको छ हामीलाई आज।
ल
मौसमले पनि दामी च्यालेन्ज दिइरहेछ हामीलाई। यसो सबले माया देखाइदिनु पऱ्यो, त्यही हो।
ल ल ल त्यही हो साथीभाइहरू, सब्सक्राइब चाहिँ गरिदिनु होला। ल साथीभाइहरू ट्याक्क लाएर मासु चाहिँ पोलिँदैछ है। ओहो अनि अहिले त मासु चाहिँ हामीले पोलिसक्यौँ, ट्याक्क लाएर मासु प्याज, यता यो चाहिँ टमाटर अगाडिको टमाटरको चटनी बनाएको साथीभाइहरू।
तिमीसँगै यो मन मुटु साटौँ साटौँ लाग्यो हो, तिमीसँगै यो मन मुटु साटौँ साटौँ लाग्यो हो, मुटु
अनि यता प्याज छ, अनि यता अरू मासु पोल्ने मासु यता छ। सो त्यो साथी अब ट्याक्क लाएर अब उता पोलिँदै गर्छ, हामीले यता खाँदै गर्नुपर्ने हुन्छ होइन।
झ्याप्पै तिमीलाई,
ट्याक्क लाएर एक घन्टा रेड बल। ओहो
झ्याप्पै तिमीलाई देख्न साथै आटौँ आटौँ लाग्यो, झ्याप्पै तिमीलाई देख्न साथै आटौँ आटौँ लाग्यो।
ओहो किन ट्याक्क लाएर पहिला एक पिस मासु चाख्दै हालौँ।
यता पनि देखान लगाइ चेस है।
मिठो।
रहेछौ नि कान्छी परेकी बान्की फुल झै सुन्दरी,
चेस चेस साथीभाइहरू। ल
नजिकै आउन शीतली छाउन पुर्नेको जुनसरी।
ट्याक्क यता मासु पोलिँदैछ, यता स्न्याक्स भयो। अहिले चाहिँ ट्याक्क एउटा चाउचाउ खोलेको छौँ हामीले, चाउचाउ पनि खानुपर्ने हुन्छ।
हो रहेछौ नि कान्छी परेकी बान्की फुल झै सुन्दरी,
अनि डेक चाहिँ यहाँ छ ट्याक्क लगाएर उता डेक भयो। अगाडि डेक चाहिँ हामीले तलदेखि बोकेर लिएर आएको थियौँ होइन। अनि दाउरा यहाँ चाहिँ ट्याक्क हामीले के गरेको छौँ भनेपछि दाउरा चाहिँ हामीले किनेर नै लिएको हो होइन, किनेर नै प्रयोग गरे हो। उता परै घर छ नि त, अनि 200 रुपियाँको किनेर लिएर आएको होइन। ओइ मासला लाइट। सो लगायत साथीहरू ट्याक्क लगाएर हामीहरू खाँदैछौँ होइन। लगभग 1 घन्टा हुन लाग्छ हामीले खान लगाएको, लगभग 10 बजिसक्यो होइन। ट्याक्क लगाएर खाँदैछौँ। अब लास्ट लास्ट छ, यति नै बचेको छ। ट्याक्क लगाएर आएको चाहिँ बलिरहेको छ, बाइकको ब्रेक लाइट बलिरहेको छ। ट्याक्क लगाएर अब यति बचेको छ साथीभाइहरू। यहाँ अनि यता लाइट भयो हाम्रो। सो त्यो साथीभाइहरू ट्याक्क हामीलाई एकदम रमाइलो भइरहेछ, तपाईँहरूलाई नि हेर्न रमाइलो लागिरहेको होला। अब धेरै नपर्खिनु साथीहरू, अब एकैछिन परेपछि हामी यस्तो बबाल डिस्को डान्स हान्नेवाला छौँ, माथि घिन्ताङ घिन्ताङ गर्ने होइन। अनि हामी डिस्कोमा हान्नेवाला छौँ बबाल तरिकाले होइन। के छ त अनि अहिले नाच्ने त होला एकछिनमा।
दामी आज रमाइलो गर्नुपर्छ, धेरै दिनपछि यस्तो माहौलमा बसिरहेको छ, दामी रमाइलो हुन्छ है आज।
ल ल अहिले यस्तो बबाल बबाल डान्स हुनेवाला छ साथीभाइहरू। अहिले यहाँ लगभग एडभेन्चर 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 हुनेवाला छ। सो त्यो साथीभाइहरू भिडियो ट्याक्क लगाएर यता चाहिँ म आगो बलिरहेको छ। दाउरा लगभग धेरै छैन, यति नै छ दाउरा। अनि यता हाम्रो ब्यागहरू छ ट्याक्क लगाएर। आडे एकदम बबाल तरिकाले चलिरहेको छ है। ओहो दामी जस्तो चलिरहेको छ। अनि यता चाहिँ हतियार छ साथीभाइहरू ट्याक्क लगाएर। यही नै हो आजको हतियार चाहिँ। ट्याक्क लगाएर यसरी खानुपर्ने हुन्छ। एकदम मिठो मिठो छ साथीभाइहरू। तातो आँट नजिक आइएन आउँदैन मलाई बोल्न, गानै बिर्सेँ त यार।
हान्दैन हान्ने
मलाई न आउँदैन मलाई बोल्न, आउँदैन मलाई बोल्न, आउँदैन मेरा मनका भावना। गाना अर्कै छ, फेरि गाना उता अर्कै बजिरहेको, मैले अर्कै गाइरहेको छु फेरि साथीभाइहरू ट्याक्क लाएर। ओहो कस्तो झल भयो यार।
ल है, माया छ है सबलाई आज चाहिँ दामी, हामी दामी पारामा बसिरहेछौँ आज, रमाइलो भइरहेछ। जे होस् आउनु पर्यो सँगै रमाइलो हान्नु पर्यो है।
मलाई एकदम मजाको मस्तको भइरहेछ। अनि यो मजा यो मस्तलाई अझ सुगन्धित बनाउन मेरो साथीले ट्याक्क लाएर एउटा ऱ्याप हान्छ अरे होइन। सो ऱ्याप कस्तो छ ट्याक्क लाएर लाइक यसो कमेन्ट समेन्ट छोड्नु होला। अनि ट्याक्क साथीले चाहिँ ऱ्याप हान्ने रे है त। ल अब ट्याक्क ऱ्याप सुनौँ है त साथीको। ओहो ए तेरिका, ल ल हान अब।
ए it's boy Shambhu 111। अचानक उठ्यो आज दिमागभरि प्रश्नसँगै पढ्या साथीभाइहरू विदेशतिरै मस्त, कहिले काहीँ कल गर्छ साथी कस्तो छ भन्छ, आफू बने जहिले गाउँतिर चिलिम तान्दै मस्त, बेरोजगार परे गाउँमा समाजले ट्यापे भन्छ, गर्न सकेका छैन केही, आफन्त टाढा भएको छ मैले गरेका छैन गल्ती, त्यही नै दोषी बन्न पुगे, पाइला चाल्न छोड्दिनँ म, सपना छ गगन छुने। ए विगतका दिनहरूमा नसा लिँदै थिएँ, कहिले साथीसँग पार्टी कहिले चौकी पनि छिरे, आज दुःखलाई सम्हालेर आफ्नै बाटो हिँडे, तर भन्ने गर्थे सबले राम्रो हुन्छ राम्रो बाटोबाट हिँडे। समय लाग्ने रहेछ जिन्दगीलाई बुझ्न, कतिपय यादहरू मलाई गाह्रो बाध्य बोल्न, माया गर्छु भन्थे उसले तर सकिन मलाई बुझ्न। ए
ए बुढी, म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी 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 बुढी, म मान्छे निकै रिसाली मुडी, तर माया तिमीलाई निकै गर्छु बुढी। तोप तानी आकाशमा उडी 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 उडी, तिम्रो लागि गरिदिन्छु चुरोट नि त्याग, तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै ऱ्याग। किनिदिन्छु गुचीको ब्याग, लिपस्टिक पनि म्याक, तिम्रै लागि बनी बनाउँदैछु सिक्स प्याक। स्यालेरी जति सबै मेरो तिमीलाई गर्छु खर्च नि, तिमी साह्रै पर्फेक्ट छौ नगर हो सर्जरी। हाँस्दै जाउँ हँसाउँदै जाउँ दिनहरू यस।
कहाँ जाने हो, बगी जाने खोला कहाँ जाने हो, उडी जाने पंक्षी कहाँ जाने हो, बगी जाने खोला कहाँ जाने। राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, छम्मै जाला पानीमा है आँखा पर्यो नानीमा। राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा, के चाहियो र यो भन्दा? चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा।
खुकुरीलाई पित्तल छाया हँसियालाई बाला, कति हेर्छौ दैनी देख्रे जोबान जाला, जोबान जाला। मेरै घरको दैलो ठुलो आँगन चारै कुने, न बिजुली न त पानी, तिमी भए हुने, तिमी भए हुने, राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा? चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा। सो लगायत साथीभाइहरू अहिले चाहिँ कति बजिसक्यो भन्दा 12 बजिसक्यो। ट्याक्क लाएर 12 बजे हामी खाँदा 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 12 बजिसक्छ, त्यही पनि खाना नसकेर यत्रो मासु यता छ, अनि यता स्न्याक्सहरू नि अझै बाँकी छ, ट्याक्क लाएर चाउचाउ दालमोट, अझै रेडबुल पनि बाँकी छ, खाँदैछ। यता कुरमुरे भयो। अनि ट्याक्क लाएर ल 12 बजिसक्यो, ल 9 बजीबाट खाना लाग्यौँ, 12 बजीसम्म कति खायौँ ल साथीभाइहरू, खाँदा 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 जति खायो नि नपुग्ने साथीभाइहरू। ट्याक्क लाएर अब चाहिँ हामी यसो वरपर हेर्दैछौँ होइन, ट्याक्क लाएर ओहो वरपर त जताकतै सुनसान छ, तपाईँ देख्न सक्नुहुन्छ। ट्याक्क जताकतै सुनसान छ तुलसीपुर बजार ट्याक्क।
तुलसीपुर बजार
यसले चाहिँ देखान्न होइन, अलि टाढा देखाउँछ नि त, यसले टाढा देखाउँछ, त्यही भएर देखाएको छैन। ओहो जताकतै जताकतै हेऱ्यौँ होइन, ट्याक्क सुनसान छ। अनि उता पारीतिर कपुरकोटतिर देखिन्छ हाम्रो ट्याक्क लाएर, पारी कपुरकोट त झिलिमिली छ, अनि तुलसीपुर पनि बबाल झिलिमिली छ साथीभाइहरू। अनि ट्याक्क लाएर राति टक्क कस्तो लाग्यो त ल, अहिले 12 बजिसक्यो।
आज दामी है। आज हामी पुरै सुत्दै नसुतेर बबाल गरी प्लान छ हाम्रो, दामी भइरहेछ।
ल ल त्यही हो साथीभाइहरू, ट्याक्क लाएर हामी के के हुन्छ देखाउँछौँ।
अहिलेसम्म हामी हिँड्दैछौँ।
अनि अब मर्निङमा चाहिँ के हुन्छ भन्दा मर्निङमा यता प्रतापको डाँडा जान्छौँ, प्रतापको डाँडाबाट माथि कल्ले बल्ले डाँडा, दुईवटा डाँडा जान्छौँ साथीभाइहरू। ट्याक्क लाएर भिडियो पुरा यहाँसम्म हेर्नु भएको छ भने ठिक छ, अझै भिडियो पुरा हेर्नु होला टक्क लाएर। ल सो लगायत साथीभाइहरू अहिले चाहिँ कति बजिसक्यो भन्दा ट्याक्क लाएर लगभग 3 बजिसक्यो, 3 बज्न लागिसक्यो। अनि म त ट्याक्क लाएर यहाँ सुतेको होइन, यहाँ सुतेको, म चाहिँ यहाँ सुतेको, पल्टेको सुतेकोमा थाहै पाएन के। लगभग 1 बजीसम्म त रमाइलो गरेर आएको थियौँ, ट्याक्क लाएर सुतेको छ कतिखेर। अनि यता आगो चाहिँ लास्ट अप्सनमा पुगिसकेको छ आगो पनि साथीभाइहरू। ट्याक्क लाएर यता बचेको खानेकुराहरू अझै छ, खान सकेनौँ हामीले, जे होस् बचिसकेको छ खानेकुराहरू। अनि साथी चाहिँ कहाँ सुतेछ त भन्दा ट्याक्क लाएर यो फेरि यहाँ सुत्दैछ मासला। ओहो अझै पनि उज्यालो भएको छैन, 3 बजिसक्यो, 3 बज्यो।
कति बजी होला?
तलतिर ट्याक्क लाएर बजार दामीको, तर बजार यहाँबाट चाहिँ दामी देखिँदो रहेछ साथीभाइहरू, छर्लक्क वारिपारी जताकतै देखिन्छ यहाँबाट ट्याक्क लाएर। ओहो गर्नु छैन कम। सो फाइनली साथीहरू आजको रात पनि काटिसक्यो होइन, ट्याक्क लाएर। अनि नसुत्ने प्लान थियो, अनि बिहान भएको अब निद ओभर च्याप्यो नि त, अनि निदले ट्याक्क लाएर अब यस्ता पनि सुत्न बाध्य बनायो, यस्ता पनि सुत्न बाध्य बनायो साथीहरू। त्यही पनि ठिक छ, निद जे होस् दामी मिठो निद लागेको थियो। अहिले चाहिँ चिसो चिसो हानेछ, अब ट्याक्क लाएर घाम पनि लागेन।
लगभग 6 बजे छैन। अनि तुलसीपुरतिर उता तल्लो बागबारी सबै के अरे कुहिरो लाहा तल्लो बागबारी, म तल्लो बाग लाएन। अनि पहाडतिर यस्तो डाँडा गाडा भयो। अनि उता पारी कपुरकोटतिर मस्तको कुहिरोले दामी गरिदिरहेछ। अनि हामी चाहिँ अब के गर्छौँ त भनेपछि यहाँबाट निस्किन्छौँ होइन, यहाँबाट निस्केर घरतिर जाँदैनौँ कि यता माथि जान्छौँ। माथि गएर यसो हात पनि हेरौँ न कालो कालो भएको छ। यहाँ पानी छैन नि त, मुख पनि धोएनौँ कि, मुख पनि कालो भइसक्यो। माथि गएर हात मुख धोएर माथि कल्ले बल्लेको डाँडामा जान्छौँ। अनि त्यहाँ गएर आउँछौँ। अनि त्यसपछि बल्ल घरतिर जान्छौँ साथीभाइहरू। साथीभाइहरू अब चाहिँ हामी ट्याक्क लाएर माथि जाँदैछौँ होइन, कल्ले बल्लेको डाँडातिर। अनि बाटोमा यसो मुखसुख धुनुपर्ने हुन्छ। उतिर कस्तो यस्तो चिसो लागेको छ नि, हावा सिट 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 चलेछ, ओभर चिसो भइरहेछ होइन। ओहो त्यहाँ माथितिर कहाँनिर थियो त ओहो ट्याक्क लाएर अम्बासको डाँडा डाँडैमा छौँ अहिले चाहिँ। देखाइँदैन सर।
स्विमिङ गएर नुहाइदिनु पर्छ क्या।
बिहान बिहान चिसो कहाँ त क्या मुख
त्यही पानीले धोयो हामीलाई केही फरक त पर्छ।
कस्तो मुखै धुन्न यार म यार। अलि अगाडि टाँसिएर अलि अगाडि लिएन। ओइ तेरिका के अरे हो जाडो लाग्यो रे जाडो। अहिले ट्याक्क घाम लाग्यो माथि डाँडातिर चाहिँ घाम लाग्यो। देखा न माथि, ल माथि डाँडातिर ट्याक्क घाम लागिसक्यो। तुलसीपुरतिर घाम चाहिँ छैन।
ल यताको माहौल चाहिँ बढिया छ है।
ट्याक्क लगाएर तुलसीपुरतिर अझै घाम गएको छैन। उता पारी डाँडामा त्यो बादलमा घाम लागिसकेको छ। उता हेर्न मस्त भएको क्या नि, बाक्लै बाक्लो। चिसोले ढाल्यो साथीभाइहरू। घाम देखा न, त्यो देखा घाम। भिडियो नि त गरिहास्।
चार
भिडियो गराएर भिडियो गराउला।
बल्ल घाम लगाएर हामी राम्रा राम्रा देखिन लाग्यौँ क्या।
ओहो मस्त घाम हेर्न, घाम लाग्यो एक मस्त घाम लाग्यो नि।
ए क्यामेरा राम्रो पकड।
ओहो घाम आयो घाम साथीभाइहरू, ट्याक्क लाएर घाम चाहिँ पारी छ कपुरकोटको छ अहिले घाम। अब त्योभन्दा हल्का माथि आएपछि ट्याक्क लाएर तुलसीपुरतिर जान्छ साथीभाइहरू घाम। ट्याक्क लाएर अब यहाँ हातमुख धोइन्छ, चिया सिया खाएर अनि माथितिर लागिन्छ साथीभाइहरू। त्यो डाँडामा गएर अनि घरतिर लाग्नुपर्छ। ओभर टाउको हाने क्या राति आगो हुन्जेल चाहिँ चिसो के अरे तातै थियो, बिहान आगो सानो हुँदै सानो हुँदै गयो, ओभर चिसो हाने आयो, चिसोले टाउको पुरै दुखिसक्यो। तेरिका यार पानी पनि ओभर चिसो छ। साबुनै बोक्नु त यार,
चिया सिया खाइयो।
त्यो नभने त्यही त्यही बोल्नु होला। अनि चिया खाने भन्ने कुरो थियो होइन, अनि चिया पकाउने ठाउँ चाहिँ चिनी सकेछ अरे, अनि त्यही भएर चिया सिया नि खाएनौँ साथीभाइहरू। हामीले कस्तो आशा राखेर चाहिँ यस्तो चिया हान्ने भन्ने कुरो थियो, अब के गर्ने, अब चिया नखाएरै अब माथि जानुपर्ने भयो यहाँदेखि। अब माथि डाँडा जान्छौँ, अनि डाँडा पनि अहिले चाहिँ मस्तको घाम पनि लागिसकेको छ होइन। घाम लगाएर हो के हो, हामीलाई त बबाल देखाएको छ त यार।
अघि घाममा पर्ने बित्तिकै हामी त टल्किन्छौँ है।
बिहान घामले टल्काउँछ नि त साथीभाइहरू होइन, रङै चेन्ज गरिदिन्छ। अनि माथि डाँडा जान्छ, अनि डाँडा गएर चाहिँ डाँडा गएर यसो घुम्नुपर्ने हुन्छ हामी त्यहाँ। अनि त्यसपछि चाहिँ लुइ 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 घरतिर जानुपर्ने हुन्छ साथीभाइहरू। बाटो अगाडि यस्तो छ, बाटो चाहिँ हिजो अस्तिको पानी पऱ्यो नि त, दुई दिन धेरै, दुई तिन दिन धेरै, त्यसले पुरै बिगारिसकेको छ। अस्ति त नत्र राम्रै थियो अस्तिसम्म। यो बाटो चाहिँ कहाँ जान्छ? यो बाटो चाहिँ साथीभाइहरू मैले सुने अनुसार क्या पहिले मान्छेहरू हाड के अरे नुन बोक्न नेपालगञ्ज जान्थे भन्ने पालामा हाम्रो बाजेहरूको पालामा चाहिँ यो बाटो चाहिँ सल्यानतिरबाट रुकुमतिरबाट दाङ झर्ने बाटो अरे कि पहिल्यैदेखिको मान्छेहरू हिँड्दै आउँदाखेरि हिँड्ने बाटो अरे साथीभाइहरू हाम्रो बाजेले भन्नुहुन्थ्यो। बाजेबाट म पनि हिँडेको छु यो बाटो हिँड्न त, यो बाटो हिँडेर सल्यान गएको छु। बाटो के यहाँ के गराउन लागेको
ए रेस्टुरेन्ट सेस्टुरेन्ट के होला क्या?
त्यही भयो।
बाटो त बहुत खतरनाक छ है यहाँको।
त्यतिखेर यता अस्तिसम्म चाहिँ केही थिएन होइन, आजभोलि चाहिँ भर्खर गराएर रहेछ नि, के गराएर रहेछ उतातिर देखाइँदैन। ट्याक्क लगाएर यतातिर सायद
डाँडातिर आइयो केटा, आँखा त अझै नखुले जस्तो भएको छ यहाँ है। सुत्दै नसुत्दा के आँखा खुले जस्तो होला।
साथीभाइहरू हामी चाहिँ ट्याक्क लाएर हामी कल्ले बल्लेको डाँडा पनि आइसक्यौँ भने। अनि त्यहाँ चाहिँ के बन्न लागेको छ आजभोलि? म अस्ति न लगभग 15-16 दिन अगाडि होइन 20-25 दिन भइसक्यो थियो क्या, 20-25 दिन अगाडि आएको चाहिँ केही थिएन त्यहाँ। आजभोलि चाहिँ दामी यस्तो हो के केही होला अब रेस्टुरेन्ट सेस्टुरेन्ट होइन, अनि केही नै त्यस्तै होला। अनि ट्याक्क लाएर यतातिरको नजारा चाहिँ यस्तो छ, उता चौर छ। अनि ट्याक्क लाएर त्यो चाहिँ पोखरी भयो। यो पोखरीको नाम मैले म्यापमा के देखेको थिएँ भनेपछि राधावन हो कि रानीवन, राधावन ताल पोखरी हो कि के भन्ने मैले नेटमा हेरेको थिएँ मैले होइन साथीभाइहरू। त्यो यो तालको नाम सायद यही नै हो। अनि यस्तो दामी छ। अनि उता बजार, उता तलतिरको भ्यू, अनि यता तलतिर चाहिँ खोलाहरू सुसाएर यस्तो मस्त कराइरहेको छ खोलाहरू, पानी तारो घाम लगाएर यस्तो दामी गरिदिएर।
यता
सो रगा साथीभाइहरू ट्याक्क लगाएर हामी यहाँ धेरै बेर बसेनौँ लगभग, अब हामी यहाँबाट निस्किन्छौँ होइन। अनि उता प्रतापकोट डाँडामा चढ्छौँ, प्रतापकोट भ्यू पोइन्ट भन्ने हो खासमा त्यहाँ छ होइन एउटा डाँडो, हामी चाहिँ त्यो डाँडामा चढ्छौँ। अनि त्यो डाँडाबाट ट्याक्क लगाएर के कस्तो देखिन्छ भ्यूहरू हेर्छौँ। अनि अहिले चाहिँ के गर्ने हो त्यही भ्यूहरू हेर्ने, अनि अब घरतिर जाने हुन्छ साथीभाइहरू। त्यही हो, अब हामी सिधै प्रतापकोट डाँडामा गएर भेट्छौँ है त। ल साथीभाइहरू हामी चाहिँ अब ट्याक्क लाएर यहाँ माथिको डाँडामा जान्छौँ होइन। अनि त्यहाँबाट चाहिँ के कस्तो देखिन्छ ट्याक्क लाएर त्यहाँबाट चाहिँ ओइ तेरिका आइज।
मेरो मन डुल्यो।
यहाँ चाहिँ यस्तो जाली जालीहरू पर्छ त बाटो यार, यहाँबाट छ क्या अहिले त शीत छ यार, माकुरी पुरै शीत छ घाँस अझै। ओहो हो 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 लगाएर मरि मुरी औ सामानको चार्ज। तर यतातिर माटोकै यस्तो वाला नि सबै ढुङ्गै ढुङ्गा क्या, मसिनो मसिनो ढुङ्गा भएको माटो छ। काजो लाएर मारेछ मासलाई यार। हौ सो साथीभाइहरू यो चाहिँ हो प्रतापकोट, प्रतापको भ्यू पोइन्ट भन्छ होइन यसलाई। ट्याक्क लाएर यहाँबाट देखिने भनेको चाहिँ यस्तो हो तुलसीपुर होइन। अनि यस्तो छ नि सेतो सेतो पुरै मिल्क फर्म जस्तो के दामी गरिदिएर यस्तरी अगाडि उता थियो, यस्तरी सर्दै सर्दै तुलसीपुर आएर।
अनि उता पनि छ। अनि यस्तो यो डाँडो भयो, यहाँ चाहिँ बिरुवाहरू रोप्नु लागि यो के हो यो, अनि त्यता छ। हो कस्तो धौ भयो यार,
अघि त्यतिबाट आएर नि।
एकैछिनमा यार टाउको नि यस्तो दुखिया छ नि। चाहिँ यहाँ छ अहिले, यहाँ छ यहाँ ट्याक्क लाएर। ओहो। सो अलग साथीभाइहरू ट्याग लाएर अब हामी प्रतापकोटमा फोटोसोटो भिडियो सिडियो के के बनाउनु त्यो सबै कुरा बनायौँ होइन। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ होइन ट्याग लाएर। सो यो भिडियो चाहिँ यतैतिर अन्त्य हानिदिउँ होला। अनि भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिएर जानु होला। अनि भिडियो चाहिँ भने जस्तो चाहिँ भएको छैन, अनि त्यही पनि तपाईँहरूलाई एकदम रमाइलो भयो होला मेरो भिडियो हेर्न भन्ने आशा राखेको छु। सो त्यही हो साथीभाइहरू, अर्को भिडियोमा अलि बबलै तरिकाले भेटौँला। ट्याग लाएर बाई बाई, अर्को भिडियोमा भेटौँला है त। ओहो।